व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रन्को, जहाँ गए नि नमेटिने तनावको रन्को। कथा हो यो मनको, व्यथा हो यो मनको।
कस्तो सस्ने बिहा गरेछु, कमाएर ल्याउँदा खुसी हुने, गाउँघरको चेलीलाई सहयोग गर्दाखेरि शङ्का गर्छन्। कस्तो अभाग्य खबर रहेछ मेरो, कस्तो सस्ने बिहा गरेछु। को करायो यस्तो जङ्गलमा? भागेर अस्ति पनि चुनालाई त्यस्तो गरिस्, अहिले पनि यो नानीलाई त्यस्तो गर्छस्। तँलाई भेट्नु मात्र। तिमीलाई केही त भएको छैन नि?
नै दाइ, के भएको छैन। झन् त तपाईँ समयमा आउनुभयो, धन्यवाद दाइ।
किन हजुर दाइ भन्नु पर्यो? तिमीले मलाई चिनेनौ? म रमेश। तिमी 3 क्लासमा पढ्दाखेरि म 8 क्लासमा पढ्थेँ।
चिने दाइ।
तिमी तुलसाको छोरी होइनौ?
हजुर,
यसरी जङ्गलमा जङ्गलमा हिँड्नुहुन्छ त छोरी मान्छे भएर?
साथीसँग घुम्न जान्छु भनेर आमालाई सोधेर गएको थिएँ दाइ।
ए ल हिँड।
होइन, यो बुढालाई बिहानै केटीसँग हिँड्यो भनेर घोक्कार्दै बाहिर निकालेको त फेरि अर्को केटीसँग च्यापेर हिँडेछ। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हालेर कहिले सिधा हुँदैन भन्थ्यो, हो रहेछ। होइन, यो मेरो कोहीलाई ममा के कमी देख्यो?
ए छोरी, के भयो यसलाई?
उहाँ जङ्गलमा बोकेले त्यहाँ जबरजस्ती गर्न खोज्दो रहेछ जङ्गलमा, त्यही भएर मैले बचाएर ल्याएको।
यसलाई मैले नजा भनेको त हो नि, सहर जस्तो गाउँ हुँदैन भनेर। यो आफै बाठी भएर गयो कि तँ खाते कहाँ छ?
त्यही जङ्गलतिर होला।
जाउँ।
यति बेला भइसक्यो, अझै आउँदैन त खाना खानलाई। जहिले फोन नगरिकन आउँदै आउँदैन। जेठाजु परेर मात्रै हो, देवर भएको भए मैले जाने थिएँ नि।
कसले फोन गर्यो फेरि? ए बुहारीले गरेछ। दुलाई भन त,
दाइ खाना खानु आउनुहोस् न, जहिले पनि ढिला गर्नुहुन्छ, बेलामा खाना खान त कहिले आउनुहुन्न त?
सुन न दुलाई, आज हामी यतै खान्छौँ।
अनि बिहानै भन्नु पर्दैन त, मैले खाना पकाइसक्यो, त्यत्रो खाना खेर जाँदैन?
अब बिहान भन्नलाई अहिले मिलनलाई छोरा भात खान जाम भनेको, मैले पकाइसके बुवा भन्यो। हुन्थ्यौ दुलाई, तिमीलाई पनि दुःख भयो, हामी आजदेखि यतै खान्छौँ, हुँदैन?
ए हुन्छ हुन्छ दाइ,
के गर्नु अब मिलनले यिनी पकाएछ, बिचरा बुहारीले दुःख गरिछ। ठिकै छ, अब मिलनले भनेको कुरा नसुनिकन भनेन होला।
सधैँभरि यहीँ खाना खाएको मान्छे एक बजन यतै पकाउँछु नभनिकन उतै पकाए रे, त्यत्रो भात खेर जानुको।
ए मिलन, कति मोबाइल हेरेर बस्छस्?
यसो टाइम पास गरेको नि बुवा।
सुन्न, अब केटी छ भन्छस्, अब को केटी हो, कसकी छोरी हो, एकचोटि बुझेर कुरा चलाउनु पर्यो नि त, होइन र?
हजुर हो बुवा, मैले भनेको केटी ती पल्लो घरको गङ्गा भाउजूको छोरी हो। बरु एकचोटि बुवा गएर कुरा गरेर आउने हो कि? मैले पनि उसलाई साह्रै मन पराउँछु, उसले पनि मलाई मन पराउँछ। हामी दुईजना एक भयौँ भने हामी खुसी भएर बस्न सक्छौँ बुवा।
कुरा त ठिकै हो मिलन, एउटै गाउँ एउटै ठाउँ, फेरि त्यो गङ्गा त कस्तो कडा छ, त्यसले हामीलाई नाता जोड्ली र?
बरु एकचोटि बुवाले आफै गएर कुरा गर्ने हो कि?
हुन्छ नि त छोरा, तैँले त्यसैलाई मन पराउँछस् भने म कुरा गर्छु एकचोटि। त्यसकी आमा अलि कडा छे, दिन्छ कि दिन्न। ल म जान्छु नि त है त बाबु।
हुन्छ बुवा, एकचोटि गएर कुरा गरेर आउनु।
एकचोटि श्रीराम दाईलाई भनेर जानु पर्यो, उनले हाम्रो मिलनलाई छोरी दिन्छु भनेका छन्, छोराले यसो गर्यो भनेर त भन्न त पर्यो नि, फेरि रिसाउलान् गाउँठाउँमा।
ए बुढा बुढा, त्यो जीवन आउँदैछ, छोरीको हात माग्न आएको होला, दिने होइन नि त्यहाँ दिनु होला नि फेरि।
किन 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 हात कि? ए ल ल, म त्यो कुरा जानिहाल्छु नि।
श्रीराम दाई, श्रीराम दाई।
हजुर हजुर, के छ बाबु? ओहो जीवन तिमी?
हजुर, के गर्दै यो भित्र?
ए भित्र म यसो धन्दा गर्दै थिएँ।
हजुर
ए बुढी, त्यो चकटी ल्याउ ल्याउ दुईटा।
यता बस्नु बाबु।
आज के कति कामले आइस त बाबु?
श्रीराम दाई सुन्नु न, छोराले अर्कै केटी मन पराएछ, अब के गरौँ त मैले?
ल बुवा आमा, मलाई टुर पनि जानु दिनु भएन, अब म साथीलाई जान्न भनेर आउँछु है।
त्यति थोरै कुरा त यहीँबाट फोनमा भने नि हुन्छ नि छोरी, घरमै जानुपर्छ र।
खै साथीले रिसाएर होला फोनै उठाइन।
ल ल ल जा, चाँडै आइज नि, त्यहाँ बराल लिएर बस्ने होइन।
त्यो जीवन अङ्कल बिहाको कुरा गर्नु लाउनु भएको होला, म त मरे पनि त्यो घरमा बिहा गर्दिनँ।
श्रीराम दाई, तपाईँले त मेरो घरको लागि राम्रै सोध्नु भएको थियो, तर मिलनले अर्कै केटी मन पराएको रहेछ, अब के गर्ने?
ठिकै भयो त बाबु। अब तिम्रो घरको हरिबिजोग देखेर भनेको हो, अनि मेरै छोरी दियो भनेर बुढीसँग सल्लाह नि गरे हुँ। अब तिम्रो घर व्यवहार राम्रो हुन्छ भने त मलाई के चाहियो त बाबु?
धन्दा मैले बुढालाई भनेको थिएँ मेरो छोरी नदिने है भनेर, भगवान्लाई पुकारेको ठिक्क परेछ, त्यसको केटी अर्कै रहेछ। मलाई त ढुक्क भयो, अब आनन्द भयो।
श्रीराम दाई, अहिले म जान्छु।
ल देख्नुभयो त बुढा, मैले यही आँखाले देखेको हुँ भन्दा त पत्याउनु भएको थिएन नि। त्यसले केटी लिएर हिँड्छ भन्दा त आफ्नो छोरी झन्नै खाल्डामा पार्न खोज्नु भएको थियो। अब त थाहा पाउनु भयो होला नि।
भइगयो नि त। मैले गाउँ समाजमा दुःख पायो, आमा पनि मरी, बुहारी पनि मरी, सासू नि मरी भनेर त्यो छोरी दिउँ भनेको। अब त्यस्तो केटा छ भन्ने मलाई के थाहा? धन सम्पत्ति नभए पनि जग्गा जमिन त टन्न छ नि त्यसको।
जग्गा जमिन मात्रै टन्न भएर हुन्छ त, केटो गतिलो चाहिएन।
त्यस्तो छ भने कसलाई थाहा हुन्छ आफ्नो आफ्नो भित्रको कुरा। अब जसुकै भए पनि भइगयो नि। अब तिमी जाऊ चिया पकाऊ, यहाँ भोक लागिसक्यो मलाई।
हस् हस्, त्यहाँ भाँडा माझ्दैछु, भाँडा माझेर आउँछु अनि पकाउँछु।
कति बेर लाउने हो अब फेरि।
तँ चाहिँ के भएको के? तँ जहिले पनि यस्तै गर्छ, फोन पनि उठाउँदिनस्।
सधैँ त्यस्तै हुन्छ त, अब मैले के गर्नु? तेरा बाउ आमा जस्तो छैनन्, हाम्रो बाउ आमा कस्तो कडा छन्,
अँ कडा छन् कडा छन् भनेपछि घुम्न पाइँदैन र? यसो साथीभाइसँग बल्ल बल्ल भेट भएको, त्यो पनि घुम्न जाऊँ भनेर पो भनेको त साथीभाइ भेट भएपछि।
कहीँ जानु दिँदैनन्। कलेज जाँदा त छिटो आइज घर आइज भन्नुहुन्छ।
कि म भन्नु त तेरो बाबाआमालाई?
पर्दैन पर्दैन भन्न।
ल ल जा, हामी चाहिँ घुमेर आउँछौँ।
ल ल राम्रोसँग घुमेर आइज है तिमीहरू। ल गएँ।
अहिलेको जमाना नि कस्तो होला, बाबाआमाले अहिले कस्तो कन्ट्रोल गरेर राख्न सक्यो होला।
कहाँ जानुहुन्छ? घर त कोही छैन। ए हजुर, ए हजुर, ए हजुर, सुन्नु न।
जीवन भाइ आउनुभएछ नि त।
ओहो जीवन भाइ, हामी त्यतै आउँछौँ ल।
होइन होइन हजुर, म त्यतै आउँछु। के गर्न लाउनु भएको? काम गर्न लाउनु भएको रहेछ। म किन त्यता बोलाउँ भनेर यतै आफै आएँ। बसौँ न एकछिन, हल्ला छ, बस्नुहोस्।
हजुर हस्।
सुन्नु न, अब हजुरको छोरी र मेरो छोरो अब चिनाजानी गरेर मन परापर गरेर छन्, त्यही भएर हजुरको छोरी को हात माग्न आएको हजुर म।
होइन, तिमीले के सोचेर आएको? बुढी मरेको लफुङ्गालाई मेरो छोरी माग्न आउने?
होइन हजुर, उनीहरूको मायालाई हामीले नछेकौँ हजुर, त्यसो नभन्नुहोस्।
तपाईँको स्वास्नी मरेको छोरोलाई दिनुभन्दा बरु मारेर म त्रिशुलीमा बगाइदिन्छु। के सोचेर आएछौ तिम्रो छोरा लफुङ्गालाई मेरो छोरी माग्नलाई? के हेरेर बसेको? लाटाले पापा हेरेर भोग्राइदिन्न। सबै यो तपाईँ सोझो भएर सोझोको फाइदा उठाएको।
के कुरा गरेर आएको? यस्तो नचाहिँदो कुरो पनि लिएर आउने हामी बठा। ल जानुहोस् तपाईँ, यो धेरै कुरा नगर्नुहोस्, बेपत्ता कुरा नगर्नुहोस्।
होइन हजुर, यसरी माया नछुटाउँ हजुर, त्यसो नगर्नुहोस्।
ल यो धेरै कुरा नगर्नुहोस्, तपाईँ जानुहोस्। भने सुन्नु भएन, धेरै कुरो नगर्नुहोस्, गलबदी नगर्नु, जानु।
होइन, हाम्रो छोरीलाई त घाँडो भए जस्तो सोच्छन् नि। के देखेर आएका? तपाईँ सोझो भएर नै हो, खालि चुप लाएर बस्नुहुन्छ। छोरी, ए छोरी, छोरी, तेरो नि मैले अस्तिदेखि कुरा घाइँ सुनेको थिएँ, तर मैले पत्याएको थिइनँ। आइन्दादेखि त यसो गरी हिँडिस् भने तेरो खुट्टाको मासु झारेर मैले घरमा थन्क्याइन भने तेरी आमा होइन म।
मैले अस्ति नै भनेको थियो नि, मेरा यिनै फुटे आँखाले देखा हो भनेर भन्दा तिमीले पत्याइनौ, हो कि रहेछ कि होइन रहेछ?
आफ्नो छोरी साथीसँग हिँडे कि होला भनी ठाने, त्यो मैले सोचिनँ। अब त हो रहेछ। भात पाक्यो त छोरी?
पाक्यो आमा।
ल हिँड्नुहोस्।
गाउँको केटीलाई आँखा लाउँछ तेरो आज क्वाक तँलाई यहाँ।
यसलाई त बाँध्ने होइन, खाल्डामा हाल्नुपर्छ, खाल्डामा।
होइन होइन, यस्ता पातकीलाई यहाँ बाँधेर सबै गाउँले मिलेर पिट्नुपर्छ यसलाई। यो पातकीलाई
बाँध्नुभन्दा यसलाई खाल्डामा हाल्दा राम्रो हो के बाँध्नुभन्दा नि।
होइन होइन, यसलाई यही बाँध्ने हो।
गाउँको केटीलाई आँखा लाउँछस्,
यसलाई त यो रुखामा बाँधेर झुन्याएर यो गाउँले सबैलाई बोलाएर यसलाई के गर्ने हो? पुलिसलाई जिम्मा लाउने हो कि यसलाई हामीले नि कुटेर यसलाई कारवाही गराउनु पर्छ।
गाउँको चेलीबेटीलाई देख्न नहुने,
बढी बाठो भएको अर्काकी छोरीलाई जङ्गलमा देखेर लुटपाट गरेर बलात्कार गर्न खोज्ने यो तँलाई
छोरी चेलीबेटी देख्न नहुने होइन तँलाई। ल
यसले त हामीलाई पनि भोलि नराम्रो गर्न सक्छ, अरूलाई नराम्रो गरेपछि हामीलाई नराम्रो गर्न सक्छ।
गाउँका सारा केटी बिगारेर हिँड्ने यसको त हजुर।
तँलाई अर्काको चेलीबेटी देख्नु नआउने होइन,
होइन, ए पक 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 पक, ए के गर्यो यसले, किन यसो गरे?
हेर्नु न, अस्ति जुनालो गर्न खोजे, आज यी नानीलाई जङ्गलमा त्यहाँ उ गर्दै रहेछ।
यसलाई नराम्रो गरेपछि भोलि
म नगएको भए गरिसक्नु रहेछ।
होइन, यसरी पिटेर हामीले न्याय पाइँदैन, यसलाई त पुलिसको जिम्मा लाउनुपर्छ।
हामीलाई नराम्रो गर्न सक्छ।
छट ए मिलन, चुप लाग्छ, छट, पुलिसको जिम्मा लाउनुपर्छ।
हिजो त यी नानीको हालत कस्तो बनाएको थियो यसले, यसलाई हान एक थप्पड।
ए भयो नानी,
मलाई माफ गरिदिनु, म जिन्दगी अब कहिले आइन्दा गर्दिनँ, प्लिज मलाई माफ गरिदिनु।
अब त्यो गर्ने नगर्ने लु भन, पुलिस बोलाऊ।
नगरी, सरी।
ल तपाईँहरू यसलाई के गर्ने हो गर्नुहोस्, म मिलनले लिएर गएँ। ल त गयो।
अब त गाउँघरमा चेलीबेटी एक्लै हिँड्न नहुने भयो।
त्यही त भन्यो छोरा, के हो के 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 सुन्नुपर्छ पर्छ।
अनि बुवा, तपाईँ जुनाको घरमा गएर आउनु भएन, के भयो त कुरा?
गएको मिलन, सुन्न, अब त्यसकी आमाले म दिन्न त्यो स्वास्नी मरेको केटालाई भनेर भन्यो। त्यो जुनाकी आमा गङ्गाले त बरु त्रिशुलीमा लगाएर छोरी फ्याल्छु दिन्न भने।
अनि दाई भाइलाई पनि लिएर जानु भए हुन्थ्यो नि त।
सुन न दुलाई, यसले जा भनिहाल्यो, अब कुरा मात्रै गर्ने हो, अब भाइलाई के दुःख दिनु भनेर म मात्रै गएको।
अनि मिलन, तँलाई साँच्चीकै त्यो केटी मन पर्या हो त?
हो काकी, उसले नि मलाई मन पराउँछ, म नि उसलाई मन पराउँछु।
त्यसो भएदेखि बाबु तँलाई साँच्चीकै मन परेको भए भोलि बिहानै भगा।
हो बाबु, काकीले भनेको कुरा सही हो, मागेर त सम्भवै छैन बाबु।
बरु तँलाई खर्च छैन भनेदेखि कति चाहिन्छ मकामा लिन आइज, म दिन्छु। म चाहिँ अहिले गएँ है।
हस् काकी।
छोरा फोन आयो, हेर त, त्यही जुनाले गरियो नि।
हो बुवा, जुनाकै फोन।
उठा, हामी यसो यसो गरौँ, काकीले यसो भने, बुवाले यसो भने, तेरो विचार के छ भन्, र उसकोसित राय लिएँ एकचोटि, म भित्र गएँ।
हेलो जुना, किन यत्रो बेर लाग्यो? झन् तिमीलाई मैले हिजो भने होइन, चाँडो झिसमिसमा भागिसक्नुपर्छ भनेर। यदि गाउँमा कसैले देख्यो भने?
बाबु डराउनु पर्दैन, मैले कसैले नदेख्ने गरेर लिएर आएको छु।
ल हिँड, ढिला भइसक्यो, गइहाल।
बाबु खर्च।
हुन्छ काकी, धन्यवाद।
अनि उता पुगेपछि चाहिँ मलाई चाहिँ खबर चाहिँ गर्नु नि फेरि। ल राम्रोसित जानु।
काकी, बुवाको चाहिँ राम्रो ख्याल विचार गर्नु है।
घरको त चिन्तै नगर्न, म छु नि त, बुवालाई त म हेरिहाल्छु छु नि।
हस् काकी, हामी गयौँ है त।
ल
तपाईँलाई धेरै धेरै धन्यवाद काकी।
ल।
त्यो मिलनले मलाई कुट्यो होइन, आफूले त्यसले देख्छ। त्यो गङ्गा भाउजू घरमा छ कि छैन? ए गङ्गा भाउजू, ए गङ्गा भाउजू, गङ्गा भाउजू,
के भयो बाबु, के भयो? किन करा, के भयो?
के हुने के हुने? जीवनको छोरो मिलन रे तपाईँको छोरीलाई झोला बोकेर बिहानै जङ्गलतिर लिएर गएछ।
भइ पो सक्यो। ए आउनु नै जाउँ, हिँड्न जाउँ खोल्दोलाई।
सक्यो नि।
म कोट लाएर आउँछु है।
जाउँ त, जाने हो र कोट लाउनु।
ल ल ल।
हिँडेँ।
छिटो आउनु गङ्गा भाउजू, तिनीहरू मिलनहरू यहीँ भेट्ने कुरा गर्दै थियो बिहान।
कतिखेर सल्लाह गरे तिनीहरूले? बिहानै गरे अघि नै भन्नुपर्छ। हिँड जाउँ, कहाँ गइसक्यो?
त्यो नि मलाई पनि त्यति थाहा भएन नि त।
हिँड न, जाउँ जाउँ, कहाँ गइसक्यो खोल्नलाई जाउँ।
कता गयो तिनीहरू त? काकी अब यताउति नहेरौँ, पक्कै त्यो घरमा लुकेर बस्यो हुनुपर्छ।
घरै लग्यो होला त त्यसले।
हो त, जाऊँ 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 हिँड, त्यो घरमा लुक्यो हुनुपर्छ।
ल हिँड त जाउँ। ए जीवनी, जीवनी बाहिर निस्की भने सुनेनस्? खुर्क बाहिर निस्की त। अघि त मेरो छोरी माग्न गएको थिइस्, मैले छोरी नदिएकाले तेरो छोरालाई मेरो छोरी भगाइ छैनस्।
त्यो त भने काकी त्यो यहीँ भित्र हुनुपर्छ।
होइन, एक बिहानै तपाईँहरू किन कराउँदै आउनुभएको? के भयो?
अझ किन भन्छस्? मेरो छोरी माग्न गएको थिइस्, मैले छोरी दिन भनेर तेरो छोरालाई उचालेर मेरो छोरी भगाइ छैन, अझ नथाहा पाएको गर्छस्?
अस्ति तेरो छोराले गाउँको चेलीबेटी भगायो भनेर रुखमा भनेर बान्ने, अहिले त तेरो छोरोले मेरो गाउँको चेलीबेटी भगाउने।
मैले यो कुरै बुझिनँ, के हो तपाईँहरू कुरा भन्नुहोस् न।
दिदी, यति बिहानै बिहानै अर्काको आँगनमा आएर किन यसरी कराउँदै हुनुहुन्छ तपाईँहरू?
त्यही त दुलाई, बिहानै आएर कराउँछन्, मलाई त केही अत्तो पत्तो छैन। छोरी रे मेरो मिलने रे के भने हो, मलाई त थाहा नै भएन नानी।
मेरो छोरीको 3 दिनभित्रमा कि मलाई लास चाहिन्छ कि सास चाहिन्छ, होइन भने म को हो भन्ने कुरा राम्रै थाहा हुन्छ तिमीहरूलाई।
आफ्नो माल त आफैले पो सुरक्षित राख्नु पर्यो त, अर्कालाई दोष लाएर हुन्छ? अर्काको छोरी कहाँ जान्छ कता जान्छ सबै ठेक्का हामीले लिनुपर्छ होला नि।
तिमी चाहिँ किन चुप लाएर बस्यो नि मक्ख परेर? छोरी गई भनेर पैसा सम्पत्ति जोक्यो भनेर हिँड जाउँ, अब के हेरेर बस्छौ यहाँ?
दुलाई, के हो यो कुरा? एक बिहानै आएर कराउँछन्, म त कुरै बुझ्न सक्दिनँ।
दाइ अहिले चुप्प लाएर बस्नुहोस्, 2-4 दिनमा थाहा भइहाल्छ नि।
कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको।
कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रन्को, जहाँ गए नि नमेटिने